यसमा which of the following molecule does not have linear arrangement of atoms भनेको छ। हाम्रो एन्सर के हुन्छ होला? यसमा तिमीले एकचोटि याद गर्यौ भने यो H2S को हाइब्रिडाइजेसन निकाल्ने तरिका त मैले अलरेडी डिस्कसन गराइसकेको छु। यो H2S को हाइब्रिडाइजेसन के हुन्छ? sp3 हुन्छ। के हुन्छ? sp3 हुन्छ। हो कि होइन? के हुन्छ न त? sp3 हुन्छ। अब याद गर के छ, C2H2 को हाइब्रिडाइजेसन के हुन्छ न त? के हुन्छ भन त? ओके, यसको याद गर, यो भनेको sp hybridisation स्टेटमा हुन्छ। यो पनि हाम्रो के हुन्छ? sp hybridisation स्टेटमा हुन्छ। यो पनि हाम्रो के हुन्छ? sp hybridisation स्टेटमा हुन्छ। भनेपछि अब याद गर, sp hybridisation स्टेटमा हुन्छ भने त्यसको स्ट्रक्चर के हुन्छ? लिनियर हुन्छ। त्यसको स्ट्रक्चर के हुन्छ? लिनियर हुन्छ। अब नि याद गर त, sp3 hybridisation स्टेटमा छ भने, sp3 hybridisation स्टेटमा छ भने त्यसको याद गर स्ट्रक्चर कस्तो हुन्छ? टेट्राहेड्रल हुन्छ। के हुन्छ न त? टेट्राहेड्रल हुन्छ। अनि याद गर, यदि sp2 hybridisation स्टेटमा छ भने त्यसको बन्ड एङ्गल हेर त, त्यो भनेको के हुन्छ? त्यो भनेको ट्राइगोनल प्लानर फर्ममा हुन्छ। के हुन्छ न त? ट्राइगोनल प्लानर फर्ममा हुन्छ। के हुन्छ न त? ट्राइगोनल प्लानर फर्ममा हुन्छ। अनि याद गर, यदि यो हेर त H2S2 जुन छ नि, H2S2 मा त सल्फरमा लोन पेयर अफ इलेक्ट्रोन पनि छ। सल्फरमा लोन पेयर अफ इलेक्ट्रोन छ भने त्यसको स्ट्रक्चर के हुन्छ? बेन्ट पनि हुन्छ। H2S जुन छ, H2S यसको स्ट्रक्चर कस्तो हुन्छ थाहा छ? बेन्ट हुन्छ। यसको स्ट्रक्चर के हुन्छ न त? बेन्ट स्ट्रक्चर हुन्छ। अरू सबैको के हुन्छ? लिनियर जियोमेट्री हुन्छ। यसको स्ट्रक्चर कस्तो हुन्छ? बेन्ट स्ट्रक्चर हुन्छ। अब which of the following does not have linear arrangement of atom भनेको छ। कुनको लिनियर एरेन्जमेन्ट हुँदैन भनेको छ। याद गर, हाम्रो एन्सर के रहेछ? हाम्रो एन्सर भनेको याद गर अप्सन ए रहेछ। हो कि होइन? हाम्रो एन्सर के रहेछ? अप्सन ए रहेछ। यसमा पनि हामी प्लिज कोही पनि कन्फ्युजन हुँदैन भने बुझ्यौ? कन्फ्युजन हुने ठाउँ छ र कन्फ्युजन हुने ठाउँ नै छैन। ओके, हाइब्रिडाइजेसन निकाल्ने तरिका त मैले पहिले पनि सिकाइसकेको छु नि तिमीलाई, हो कि होइन? कुनै गरिदिनुपर्छ यहाँ, कुनै एक्सप्लेन गरिदिनुपर्छ भने भन, नत्र म अगाडि बढिहालेँ। हो, CO2 भनेको ल हेर त, कार्बन डाइअक्साइड भनेको छ नि बाबु, कार्बन डाइअक्साइड भनेको के हो? CO2। यो भनेको हाम्रो कार्बन डाइअक्साइडको स्ट्रक्चर हो। यो भनेको हाम्रो कार्बन डाइअक्साइडको स्ट्रक्चर हो। ल हेर, बुझ्यौ? कार्बन डाइअक्साइडको स्ट्रक्चर हो। अब हेर त, हामीले के भनेको छ? हाइब्रिडाइजेसन पत्ता लगाउने फर्मुला के हो? Electron pair equal to, electron pair भनेको के हो? लोन पेयर प्लस के हो? बन्ड पेयर हो। Lone pair plus bond pair हो। अब याद गर, यो कार्बनमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ कि हुँदैन? हुँदैन, जिरो। बन्ड पेयर भनेको total number of atom directly attach to the central atom. यो सेन्ट्रल एटममा कार्बनमा कतिवटा एटम टाँसिएको छ जम्मा? दुईटा, टू। त्यसो भए याद गर, यसको इलेक्ट्रोन पेयर कति आयो? टू। इलेक्ट्रोन पेयर टू आयो भने त्यो के हुन्छ? एसपी हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। इलेक्ट्रोन पेयर यदि कति आयो? थ्री आयो भने त्यो के हुन्छ? याद गर, sp2 hybridisation स्टेटमा हुन्छ। यदि याद गर इलेक्ट्रोन पेयर कति आयो? फोर आयो भने त्यो के हुन्छ? एसपी, याद गर sp3 hybridisation स्टेटमा हुन्छ। के हुन्छ? sp3 hybridisation स्टेटमा हुन्छ। यो बुझ्यौ भने एस भन, म अगाडि बढ्छु। बुझ्यो होइन अब? Okay, very good. अब हेर, the angular shape of ozone molecule O3 consist of भनेको छ। भनेपछि अब हामीलाई थाहा भयो ओजोन मोलिकुलको स्ट्रक्चर कस्तो हुँदो रहेछ? एङ्गुलर हुँदो रहेछ। ओजोन भनेको छ, ओजोनको अब मैले के गर्दैछु? स्ट्रक्चर बनाउँदैछु त। ओजोनको स्ट्रक्चर यो हेर, ओजोनको स्ट्रक्चर यो हेर, ओजोनको स्ट्रक्चर बनाउँदैछु मैले र ओजोनको स्ट्रक्चर बनाउँदैछु र यो भनेको ओजोनको स्ट्रक्चर हेर। यसमा हेऱ्यो नि, ओके, हाम्रो थाहा छ यहाँ लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, हामी सबैलाई थाहा छ, हो कि होइन? यहाँ के हुन्छ? लोन पेयर अफ के हुन्छ? इलेक्ट्रोन हुन्छ। यहाँ नलेख्दा पनि केही फरक पर्दैन। डबल बन्ड छ भने एउटा पाई बन्ड हो, एउटा सिग्मा बन्ड हो, यो के हो? सिग्मा बन्ड हो। याद गर, यसको सेप कस्तो हुन्छ? एङ्गुलर हुन्छ। याद गर, ओजोनको सेप कस्तो हुन्छ रे? एङ्गुलर हुन्छ, एङ्गुलर सेप हुन्छ, एङ्गुलर सेप अफ ओजोन। याद गर, angular shape of ozone, angular shape of ozone contain. अब याद गर, यसमा कतिवटा सिग्मा बन्ड देख्यौ, कतिवटा पाई बन्ड देख्यौ भन। कतिवटा सिग्मा बन्ड छ? दुईवटा सिग्मा बन्ड छ। कतिवटा पाई बन्ड छ? कतिवटा पाई बन्ड छ न? एउटा पाई बन्ड छ। कतिवटा पाई बन्ड छ? एउटा पाई बन्ड छ। भनेपछि अब हाम्रो एन्सर के हुन्छ? दुईवटा सिग्मा बन्ड, एउटा पाई बन्ड। काहीँ छ अप्सनमा? काहीँ अप्सनमा तिमीले देख्यौ? काहीँ अप्सनमा देख्यौ? देखेनौ होला। काहीँ अप्सनमा देख्यो? देखेन। यहाँ हेर त, त्यसो यो के छ? मिस्टेक भएको छ। यहाँ एउटा अप्सनलाई मैले सच्याएँ, एउटा अप्सनलाई मैले सच्याएँ। यहाँ के हुनुपर्छ? 1 पाई हुनुपर्छ। के हुनुपर्छ? 1 पाई हुनुपर्छ। ओके, अब मलाई बताइदेऊ हाम्रो एन्सर के हो? Option D is the correct answer. यो क्वेसनको लागि हाम्रो एन्सर के रहेछ? अप्सन डी रहेछ। बुझ्यौ? दुईवटा सिग्मा बन्ड, दुईवटा पाई बन्ड। बुझिन्छ यो? बुझिन्छ बुझिँदैन? बुझिन्छ है? Very good. अब हेर क्वेसन नम्बर 3 हेर, क्वेसन नम्बर 3 हेर please. On the chemical reaction this phosphorus is oxidized only, reduced only, both oxidized and reduced, none of the above. के होला मलाई बताइदियो प्लिज। सोचेर एन्सर बना, सबैजनाले एन्सर बना प्लिज, सोचेर एन्सर बना। हाम्रो एन्सर के होला? एन्सर के होला? ओके, धेरैजनाले मिलाएको छ, गुड। अब हेर यसको एन्सर के हो म तिमीलाई बताउन खोज्दैछु। यसमा यो फोस्फोरसको अक्सिडेसन नम्बर कति हुन्छ? 0 हुन्छ, हो कि होइन? यो PH3 मा यो फोस्फोरसको अक्सिडेसनको नम्बर कति हुन्छ? याद गर, यसमा फोस्फोरसको अक्सिडेसन नम्बर कति हुन्छ? याद गराउन त, यसमा अक्सिडेसन नम्बर कति हुन्छ फोस्फोरसको? यो एक्स हो प्लस, याद गर यहाँ के भयो? हाइड्रोजन, कतिवटा हाइड्रोजन छ? 3टा। ओके, इक्वल टु 0 भनेपछि यहाँ फोस्फोरसको अक्सिडेसन नम्बर कति देखियो? -3 देखियो। अब हेर, जिरोबाट -3मा जाँदाखेरि यहाँ कति देखियो? -3 देखियो। -3मा जाँदाखेरि अक्सिडेसन नम्बर बढ्यो कि घट्यो? यहाँ जिरोबाट -3 भनेपछि घट्यो। अक्सिडेसन नम्बर घट्या छ भने यो रिड्युस्ड भयो, रिड्युस्ड भयो। अब हेर त H2PO2 माइनसमा हेर, H2PO2 माइनसमा हेर, मैले 2 प्लस फोस्फोरसको एक्स लेखेँ। याद गर, अक्सिजनको कति हुन्छ? 2 इन्टु, याद गर अक्सिजनको भ्यालेन्सी त कति? -2 हो। ओके, इक्वल टु -1 लेखेँ भने याद गर यहाँबाट हाम्रो कति आउने? 2 plus x minus 4 equal to -2 आयो। भनेपछि अब हेर त यहाँबाट हाम्रो कति आउने भयो? एक्स इक्वल टु, अब हेर त यो माइनस कति आउने भयो मलाई बताउन सक्छौ? ओके, +1 आयो। ओके, त्यो -1 हो, त्यसमा +2 भयो। याद गर, यो भनेको हाम्रो -1 हेर, यो भनेको हाम्रो -1 हो। अब याद गर त यहाँबाट हाम्रो कति आउने देखियो? X minus 2 equal to -1 भनेपछि यहाँबाट हाम्रो एक्स इक्वल टु कति आयो? माइनस +1 आयो। यहाँ कति भयो? अक्सिडेसन स्टेट +1 भयो। अब हेर, जिरोबाट माइनसमा जाँदाखेरि अक्सिडेसन नम्बर घट्यो, यो रिड्युस भयो।
0बाट याद गर, यो +2 +1मा जाँदाखेरि अक्सिडेसन नम्बर के भयो? बढ्यो। भनेपछि यो अक्सिडाइज भयो। भनेपछि बोथ अक्सिडाइज एन्ड रिड्युस देखियो एन्सर। बोथ अक्सिडाइज एन्ड याद गर reduce is the correct answer. Answer केसमा धस्काउनु पर्ने देखियो? अप्सन सीमा। यो क्वेसनको पनि एन्सर बुझ्यो नि एस भन, म अगाडि बढ्छु। अनि ठिक छ। अब हेर, when okay K2Cr2O7 is converted to K2CrO4, the change in oxidation number of chromium is भनेको छ। कति होला? 0 7 5 6। यो केही पनि लेखेको छैन, यो +7 हो, +5 हो, +6 हो भनेर बुझ प्लिज। यसमा हेर न, सजिलो छ नि। यसमा हेर के भनेको छ क्वेसनले, K2Cr2O7 is converted to K2, याद गर मैले के लेखेको छु यहाँ, K2CrO4, K2CrO4 लेखेँ। अब यहाँ K2 छ नि, K2 भन्ने बित्तिकै तिमीले के याद गर्नु पर्यो? याद गर त, यसमा हेर त, यसमा हेर त कतिवटा, हेर त कतिवटा पोटासियम छ? दुईटा। अब याद गर क्रोमियमको निकाल्नु पर्ने छ, हेर त क्रोमियम दुईटा छ, 2x। अब अर्को मैले यहाँ के लेखेँ? 7 छ नि, 7 छ नि, मैले यहाँ लेखेँ 7 इन्टु कति हुन्छ? माइनस, माइनस कति हुन्छ? 2 इक्वल टु कति हुन्छ? 0। भनेपछि याद गर यहाँबाट हाम्रो के आउने हो? 2 plus 2x minus 14 equal to 0। यहाँबाट याद गर एक्सको भ्यालु कति आउने भयो? एक्सको भ्यालु कति आउँछ? 6 आउँछ। एक्सको भ्यालु प्लस 6 आउँछ र एक्सको भ्यालु के आउँछ? प्लस 6 आउँछ। यो बुझ्यौ। अब यो K2Cr2O7 को हेर प्लिज, यो K2Cr2O7 को हेर्दाखेरि अब हाम्रो के हुन्छ? यो त 2 त हुने भइहाल्यो, 2 प्लस एक्स के हुन्छ न त प्लस के हुन्छ न त 4 इन्टु माइनस 2, 4 इन्टु माइनस 2 भनेको छ, 4 इन्टु माइनस 2 हो त्यो, equal to 0, 4 into minus 2 equal to 0। यहाँबाट हाम्रो के आउने भयो? 2 प्लस एक्स के आउने भयो? माइनस 8 इक्वल टु 0। यहाँबाट पनि तिमीले क्यालकुलेसन गर, एक्सको भ्यालु कति आउँछ? प्लस 6 आउँछ। भनेपछि चेन्ज इन अक्सिडेसन नम्बर भनेको छ। यसमा र त चेन्ज कतिले चेन्ज भयो? कतिले चेन्ज भयो न त कतिले चेन्ज भयो? प्लस 6बाट तिमीले के गर्नु पर्यो? फेरि प्लस 6 नै के गर्नु पर्यो? घटाउन पर्यो। प्लस 6बाट प्लस 6 नै घटाउँदाखेरि 0 आयो। चेन्ज इन अक्सिडेसन नम्बर कति आयो? 0 आयो। हाम्रो एन्सर के रहेछ? अप्सन ए रहेछ। जहाँसम्म लाग्छ यसको एन्सर पनि बुझ्यौ होला। बुझ्यो भने यस भन, म अगाडि बढ्छु। अब हेर, the oxidation state of iron in brown ring complex compound is भनेको छ। यो हामीले याद नै गर्ने, अरू उपाय छैन, अरू हामीले बुझेर पनि साध्य लाग्दैन। याद गर, ब्राउन रिङको लागि +2 हुन्छ। याद गर, डार्क रिङको लागि कति हुन्छ? यदि यो क्वेसनमा डार्क रिङ भनेको हाम्रो एन्सर के हुन्थ्यो? डार्क रिङ भनेको भए के हुन्थ्यो? +1 हुन्थ्यो। अब हेर, तिमीले के कुरा याद गर्न पर्यो भने, यहाँ तिमीले के कुरा याद गर्न पर्यो भने ब्राउन रिङ भनेको के हो? मैले यसको सोलुसन लेख्दैछु प्लिज, यसको सोलुसन लेख्दैछु। FeSO4 dot मैले के लेख्छु भने त NO। यो भनेको हाम्रो के हो? ब्राउन रिङ हो। यो भनेको हाम्रो के हो? ब्राउन रिङ हो। ब्राउन रिङ, ब्राउन रिङमा हेर त मैले किन चाहिँ ब्राउन रिङ लेखेको छु यहाँ। यो ब्राउन रिङ हो, यो ब्राउन रिङ हो। ब्राउन रिङमा हेर त कति हुन्छ? आइरनको मैले कति लेख्छु? एक्स लेखेँ। SO4 minus minus हो भने हेर त यहाँ SO4 को भ्यालेन्सी -2 लेखेँ। ओके, यो भनेको याद गर एनओ को कति हुन्छ? 0 इक्वल टु मैले यहाँ के लेखेँ? 0 लेखेँ। भनेपछि याद गर यहाँबाट एक्स को भ्यालु याद गर, यहाँबाट हाम्रो आइरन के हुँदो रहेछ? +2 अक्सिडेसन स्टेटमा आउँदो रहेछ, +2 अक्सिडेसनमा स्टेटमा आउँदो रहेछ। ब्राउन रिङको सम्झिराख, +2 हुन्छ ब्राउन रिङको। अनि याद गर, त्यसो भए अब हाम्रो एन्सर यहाँ के हुने भयो? +2 हुने भयो। यदि यही क्वेसनमा के भनेको डार्क रिङ भनेको भए मैले नोट भनेर लेखेँ तिमीलाई सजिलो होस् भनेर।
नोट भनेर लेखेँ मैले यहाँ, नोट भनेर लेखेँ। अक्सिडेसन स्टेट अफ आइरन, याद गर, मैले यहाँ नोटमा लेखेँ oxidation state of iron in, याद गर, डार्क रिङ कम्प्लेक्स भनेको भए डार्क रिङ कम्प्लेक्स भनिन्छ हाम्रो कति हुन्छ न त answer? Dark ring complex compound is कति हुन्छ? कम्पाउन्ड is, याद गरे त, यसमा हाम्रो के हुन्छ? आइरन हुन्छ। हाम्रो के हुन्छ न त? H2O5 हुन्छ, H2O5 हुन्छ। याद गर, मैले के लेख्छु यहाँ? NO plus, यो कम्प्लेक्स कम्पाउन्ड हो क्या, यो भनेको हाम्रो के हो? कम्प्लेक्स कम्पाउन्ड हो। मैले यहाँ के लेख्छु? यहाँ SO4 लेख्छु। यहाँ हामीले धेरै सोच्नु परेन, यो भनेको हाम्रो डार्क रिङ हो, यो भनेको हाम्रो के हो रे? डार्क, यो भनेको हाम्रो डार्क रिङ हो, यो भनेको हाम्रो डार्क रिङ हो। अब याद गर, यसमा चाहिँ आइरनको अक्सिडेसन स्टेट कति हुन्छ? +1 हुन्छ। मैले क्यालकुलेट पनि गरिनँ, क्यालकुलेट गरिराख्नु पर्दैन, कुनै कुनै कुरा हामीले याद पनि गर्नुपर्छ। यति कुरा तिमीले के गर? याद गर, यति कुरा चाहिँ याद गर। अब हेर, यो क्वेसनको एन्सर बताइदियो प्लिज तिमीहरूले। यो क्वेसनको एन्सर के हुन्छ बताइदियो प्लिज। यो क्वेसनको एन्सर के हुन्छ मलाई बताइदियो प्लिज तिमीहरूले। क्वेसन हेर न, इन the reaction Ag2O भनेको छ, के भनेको छ? इन the reaction Ag2O र H2 को बिचमा रियाक्सन गरेर यो आउँछ। यो रियाक्सनमा water is oxidize, silver is oxidize, अनि याद गर त hydrogen is reduced, silver is reduced. Answer के हुन्छ होला मलाई बताइदियो प्लिज। यसमा र Ag2O, option ABCD के हो मलाई बताइदियो प्लिज पहिला। Ag2O plus, मैले के लेखेँ? H2O लेखेँ। ओके, दुईवटा इलेक्ट्रोन गेन गरे देखियो। 2Ag, मैले के लेखेँ? Plus 2OH minus, 2OH minus लेखेँ। के हो जस्तो लागिरहेछ तिमीहरूलाई? अप्सन ABCD answer के हो जस्तो लाग्छ? यसमा र सिल्भरको अक्सिडेसन स्टेट कतिबाट कतिमा गएको छ? सिल्भरको अक्सिडेसन स्टेट कतिबाट कतिमा गएको छ एकचोटि हेरौँ। यहाँ सिल्भरको अक्सिडेसन स्टेट कति हुन्छ? Ag plus हो। हेर, यो Ag plus हेर, यहाँ छुटेको यो Ag plus हो यो। याद गर, हामीले के बुझ्न पर्यो यहाँबाट? प्लस वानबाट कतिमा गएको छ यहाँ? प्लस वानबाट कतिमा गएको छ? जिरोमा गएको छ। प्लस वानबाट कतिमा गएको छ? जिरोमा गएको छ। र प्लस वानबाट कतिमा गएको छ? जिरोमा गएको छ। भनेपछि हाम्रो के हुन्छ त? यो सो रिड्युस्ड हो कि होइन? के हो रहेछ त? सो मैले के लेख्छु यहाँ? रिड्युस। सो मैले के लेखेँ? रिड्युस्ड भनेर लेखेँ। यो याद गर, हो कि होइन? भनेपछि के हुने भयो हाम्रो answer? Option D is the correct answer, silver is reduced. यो क्वेसन हेर, which of the following can act both as Bronsted acid and Bronsted base भनेको छ। यो क्वेसनको एन्सर तिमीहरूले मलाई भन्नुपर्ने हुन्छ। अब हेर, के होला? ब्रोन्स्टेड एसिडको रूपमा पनि काम गर्ने, ब्रोन्स्टेड बेसको रूपमा पनि काम गर्ने तल दिएको मध्ये कुन स्पेसिस हो भनेको छ। तिमीहरूलाई एन्सर के हो जस्तो लाग्छ भन त? तिमीहरूलाई एन्सर के हो जस्तो लाग्छ यहाँ? NH3 confirm हो? एन्सर त्यसमै धस्काइदिउँ त। अप्सन डी हो कि अप्सन सी?
NH3 जस्तै लागेछ। अब हेर त, लागेर मात्रै हुँदैन त, हो कि न चेक गरौँ है त। पहिला यो HCO3 बाट जाउँ। HCO3- लेखेँ मैले यहाँ। यसले के गर्यो? प्रोटोन गेन गर्यो। यसले प्रोटोन गेन गर्यो भने के भन्छ यो? H2CO3 भन्छ, H2CO3 भन्छ। प्रोटोन एक्सेप्ट गर्यो। प्रोटोन एक्सेप्ट गर्यो भने त्यो एसिड हुन्छ कि बेस हुन्छ? प्रोटोन एक्सेप्ट गर्यो भने त्यो बेस हुन्छ। सपोज मानौ यो HCO3- ले के गर्यो? प्रोटोन डोनेट गर्यो। यसले के गर्यो न त? सपोज यसले के गर्यो? प्रोटोन डोनेट गर्यो। यसले के गरेको छ? प्रोटोन डोनेट गर्यो। प्रोटोन डोनेट गर्यो भने यो के बन्ने भयो? CO3- minus बन्ने भयो। प्रोटोन एक्सेप्ट गरेको छ कि डोनेट गरेको छ? यसले प्रोटोन डोनेट गरेको छ। प्रोटोन के गरेको छ न त? डोनेट गरेको छ। प्रोटोन डोनेट गरेको छ, राइट? प्रोटोन डोनेट गरेको छ, यसले प्रोटोन डोनेट गरेको छ, प्रोटोन डोनेट गरेको छ। भनेपछि प्रोटोन डोनेट गर्यो भने अब यो के रहेछ? एसिड हो। प्रोटोन डोनेट गर्यो भने यो के हो रे? एसिड हो। प्रोटोन डोनेट गरिने के हो? एसिड हो। भनेपछि अब हामीले के याद गर्न पर्यो भने हेर है त, एसिडको रूपमा पनि काम गर्ने, बेसको रूपमा पनि काम गर्ने त डाउटै भएन। हाम्रो एन्सर अप्सन सी भयो। यसलाई अझ मैले फर्दर क्लियरिफाई गर्न खोज्दैछु र फर्दर यसलाई के गरौँ? इलुस्ट्रेट गरौँ। हामीले के याद गर्न पर्यो भने ब्रोन्स्टेड एसिड भनेको के हो? पहिला ब्रोन्स्टेड एसिड भनेको के हो? ब्रोन्स्टेड एसिड भनेको प्रोटोन डोनर हो। ब्रोन्स्टेड एसिड भनेको के हो रे? प्रोटोन डोनर स्पेसिस हो। प्रोटोन डोनर स्पेसिस हो। अनि याद गर, अर्को भनेको ब्रोन्स्टेड बेस भनेको के हो? प्रोटोन एक्सेप्टर स्पेसिस हो। ब्रोन्स्टेड बेस भनेको छ। ब्रोन्स्टेड बेस भनेको के हो? Proton acceptor species हो। के हो रे? प्रोटोन एक्सेप्टर स्पेसिस हो। यो कुरा याद गर्नु पर्यो। अब तिमीहरूलाई सम्झिन सजिलो होस् भनेर एक दुईवटा पोइन्ट लेखाउन खोज्दैछु र यसमा हेर त, मैले तिमीहरूलाई सिकाउन खोज्दैछु केही इम्पोर्टेन्ट पोइन्टहरू। मैले लेखेँ गोल्डेन की पोइन्ट भनेर लेखेँ, गोल्डेन की पोइन्ट भनेर लेखेँ। मलाई बताइदेऊ, दुनियाँको सबैभन्दा स्ट्रङ्गेस्ट एसिडको नाम के हो न? Most strongest acid, most strongest acid, most strongest acid भनेर हामीले केलाई चिन्छौँ? HClO4लाई चिन्छौँ। याद गर, हामीले केलाई चिन्छौँ? परक्लोरिक एसिडलाई चिन्छौँ। परक्लोरिक एसिड HClO4लाई चिन्छौँ, परक्लोरिक एसिडलाई चिन्छौँ। स्ट्रङ्गेस्ट बेस भनेर केलाई चिन्छौँ? Most strongest base, most strongest base भन्नाले कसलाई चिनिन्छ? सिसियम हाइड्रोअक्साइडलाई चिनिन्छ। यो याद गर। अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु, Caesium hydroxide in liquid medium, very good. अब हेर त, मैले के लेखेँ? Lewis acid. Lewis एसिडको बारेमा पनि हामीले केही कुरा त जान्नै पर्छ। मैले के लेख्दैछु? लुइस एसिड लेख्दैछु र के लेखेँ मैले? Lewis acid. यो लुइस एसिड जुन छ नि, यो लुइस एसिड भन्ने बित्तिकै तिमीले के बुझ्छौ? लुइस एसिड भनेको के हो? इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो। यो भनेको हाम्रो के हो रे? इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो। एक्जाम्पल के हुन सक्छ? जस्तै AlCl3 हुन सक्छ। के हुन सक्छ? SnCl4 हुन सक्छ, SiF4 हुन सक्छ, SnCl2 हुन सक्छ। अर्थात् हाम्रो के हुन सक्छ? अर्को क्याटायनहरू जति पनि इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस छ, इलेक्ट्रोन डिफिसियन्ट स्पेसिसलाई हामीले के भन्ने हो? इलेक्ट्रोन डिफिसियन्ट स्पेसिसलाई के भन्ने हो? लुइस एसिड भन्ने हो। अर्को कुरा याद गर, यो लुइस एसिडले इलेक्ट्रोफाइलको रूपमा पनि काम गर्छ। यसले केसको रूपमा पनि काम गर्छ? अक्सिडाइजिङ एजेन्टको रूपमा पनि काम गर्छ। कतिपयलाई थाहा नहुन सक्छ। मैले के लेख्यो नि, यो लुइस एसिड जुन छ नि, लुइस एसिड भनेको इलेक्ट्रोफाइल पनि हो। लुइस एसिड भनेको इलेक्ट्रोफाइल पनि हो।
लुइस एसिड भनेको अक्सिडाइजिङ एजेन्ट पनि हो। के पनि हो? अक्सिडाइजिङ एजेन्ट पनि हो। यो याद गर। अर्को यहाँ मैले लेख्न खोज्दैछु, लुइस एसिड पछाडि मैले के लेख्नुपर्छ? लुइस बेस लेख्नै पर्छ, बुझाउनै पर्छ मैले तिमीहरूलाई। हो, मैले के लेखेँ? लुइस बेस भनेर लेखेँ, लुइस बेस। अब लुइस बेस भनेको के हो? इलेक्ट्रोन रिच स्पेसिस हो। के हो रे? इलेक्ट्रोन रिच स्पेसिस हो र। इलेक्ट्रोन रिच स्पेसिस हो यो, इलेक्ट्रोन रिच स्पेसिस हो र। अब याद गर, अर्थात् यो भनेको हाम्रो के हो? इलेक्ट्रोन पियर एक्सेप्टर हो कि डोनर हो? इलेक्ट्रोन पियर डोनर हो क्या? Electron pair donor species हो यो। याद गर, लुइस बेस भनेको इलेक्ट्रोन पियर डोनर स्पेसिस हो, इलेक्ट्रोन पियर डोनर स्पेसिस हो। हाम्रो एक्जाम्पलमा के हुन सक्छ? एक्जाम्पलमा हाम्रो NH3 हुन सक्छ। याद गर, हाम्रो एक्जाम्पलमा के हुन सक्छ? एनआयनहरू, नेगेटिभ चार्ज बियरिङ स्पेसिस हुन सक्छ, एनआयन्सहरू हुन सक्छ। यो कुरा याद गर्न पर्यो तिमीले। अब अर्को कुरा पनि तिमीले याद गर, amphoteric oxide, which of the following is amphoteric oxide भनिदिन सक्छ। Which of the following is, याद गर, एम्फोटेरिक अक्साइड भनिदिन सक्छ। एम्फोटेरिक अक्साइड भनेको एसिडिक क्यारेक्टर पनि देखाउने, बेसिक क्यारेक्टर पनि देखाउने। केही एक्जाम्पल सम्झ्यौ तिमीले, जस्तै के हुन सक्छ न त? एन्टिमोनी अक्साइड हुन्छ, एन्टिमोनी अक्साइड हुन्छ। याद गर, हाम्रो के हुन्छ? Al2O3 हुन्छ। ओके, हाम्रो के हुन्छ? जिङ्क अक्साइड हुन्छ, जिङ्क अक्साइड हुन्छ। के हुन्छ? लिड अक्साइड हुन्छ। ओके, आर्सनिक अक्साइड पनि हुन्छ र आर्सनिक अक्साइड पनि हुन्छ। ओके, टिन अक्साइड पनि हुन्छ, टिन अक्साइड पनि हुन्छ। यति कुरा चाहिँ कम्तीमा पनि तिमीले के गर्नु पर्यो? जान्नै पर्यो है। Which of the following is के भनिदिन सक्छौ न त? Which of the following is amphoteric oxide भने यति कुरा चाहिँ याद गर्नु पर्यो। अब याद गर, अर्को भनेको यहाँ र Cl minus is, याद गर, याद गर, यो क्वेसनको एन्सरमा त मैले कति धेरै कुराहरू एक्सप्लेन गरेको छु। यति कुरा चाहिँ तिमीले के गर्नु पर्यो? प्लिज जान्नै पर्यो। हेर त, लुइस बेस त अब के भयो? न्युक्लियोफाइल नै हुने भयो नि त, होइन र? इलेक्ट्रोन रिच भन्ने न्युक्लियोफाइल पनि भयो। भेरी गुड बाबु प्रवीण। ल हेर, Cl minus is conjugate base of which acid भनेको छ। हाम्रो एन्सर के हो त? Cl minus is conjugate base of which acid भनेको छ। एन्सर के हो जस्तो लाग्छ तिमीहरूलाई? पहिला थोरै अर्को नलेज दिन खोज्दैछु हेर तिमीहरूलाई, अर्को एउटा नलेज हेर, थोरै एउटा केही नलेज दिन खोज्दैछु, ध्यान देऊ प्लिज। यसमा र त पहिला हामीले जान्न पर्यो कन्जुगेट एसिड भने के हो, मलाई बताउन सक्छौ? कन्जुगेट एसिड भने के हो? कन्जुगेट एसिड भनेको के हो भने त कन्जुगेट एसिड भनेको के हो? याद गर, conjugate acid which is formed by gaining the, याद गर, conjugate acid which is formed by, conjugate acid which is formed by gaining the H plus by a base। याद गर, यसले के गर्यो? बेसबाट यसले के गर्यो? H plus gain गर्यो भने त्यो कन्जुगेट एसिड भयो। त्यस्तै कन्जुगेट बेस भनेको के हो? कन्जुगेट बेस भनेको के हो त? कन्जुगेट बेस भनेको के होला मलाई बताइदियो प्लिज। कन्जुगेट बेस भनेको चाहिँ conjugate base which is formed by losing, which is formed by losing याद गर, H plus by an acid, H plus by an acid। H plus gain गरेको छ भने कन्जुगेट एसिड हुने भयो, लुज गरेको छ भने के हुने भयो? कन्जुगेट बेस हुने भयो। अब हेर त, तिमीले एउटा कुरा याद गर, सपोज मानौ है त, मैले यहाँ लेख्दैछु, ध्यान देऊ। यदि यो Cl माइनसले, हेर त मैले के लेखेँ, H प्लसबाट त H plus, HCl बाट H plus Cl minus आउँछ।
यदि यो Cl माइनसले H plus gain गर्यो भने यहाँबाट हाम्रो के भन्छ? HCl बन्छ। अब याद गर, याद गर, यो याद गर। अब तिमीले याद गर त, यस जसले के गरेछ? Cl plus के गरेछ र त? H plus के गरेछ? H plus gain गरेछ भने, H plus gain गरेछ भने त्यो के हुन्छ अरे? Conjugate acid. र याद गर, H plus के गरेछ? लुज गरेछ भने त्यो के हुन्छ? कन्जुगेट बेस हुन्छ। अब याद गर है त, यो HCl ले गेन गरेछ कि लुज गरेछ? हो, त्यसो यो भनेको हाम्रो के हो? कन्जुगेट एसिड हो। यो Cl minus भनेको हाम्रो के हो? कन्जुगेट बेस हो कि होइन? कन्जुगेट बेस हो। अब हेर, यो याद गर। अब भनेपछि हाम्रो एन्सर अप्सन यो ए हुने भयो। तिमीलाई एक्जाममा सोध्यो क्वेसन, यस्तो क्वेसन आएर conjugate base of hydrazoic acid is भन्यो। अब हाम्रो एन्सर के हुन्छ? हाइड्राजोइक एसिड is भन्यो। हाइड्राजोइक एसिड भनेको के हो? N3H हो कि होइन? हाम्रो एन्सर के हुन्छ भन प्लिज। हाम्रो एन्सर के हुन्छ? N3- हुन्छ, हो कि होइन? N3- हो कि होइन? फेरि H minus भन्लाउने, H plus भन्ला होइन। हाम्रो एन्सर के हो? याद गर, कन्जुगेट बेस भनेको माइनस हुन्छ क्या? बेस भनेको माइनस हुन्छ र हो। अब हेर त, यो पनि हामीलाई एकदमै इम्पोर्टेन्ट, एक्जाममा सोधिराख्ने क्वेसन, यस्तो टाइपको क्वेसन हेरेर यो पनि बुझ्यौ जस्तो लाग्छ। ओके, यो 9 को हेर, फर्मी साल्ट is भनेको छ। ओके, फर्मी साल्ट is भनेको छ, हाम्रो एन्सर के होला? फर्मी साल्ट भनेको के हो? मैले के लेखेँ? KHF2। यो भनेको हाम्रो के हो? फर्मी साल्ट भएर बुझ्यौ। अब तिमीले याद गर, फर्मी साल्टमा तिमीले यहाँ के देखाएको छौ? एच देखाएको छौ। हाइड्रोजन छ भने कुनै पनि साल्टमा त्यो के हुन्छ? एसिड साल्ट हुन्छ। के हुन्छ? एसिड साल्ट हुन्छ, एसिड साल्ट हुन्छ। एन्सर अप्सन ए भयो। केही केही कुराहरू हामीले जान्न पर्छ। मलाई बताइदेऊ, यो एचएफ भनेको, एचएफ मात्रै लेखेँ अहिले मैले, एचएफ भनेको डाइबेसिक एसिड हो कि मोनोबेसिक एसिड हो? मलाई बताइदेऊ। एचएफ भनेको के हो? एचएफ भनेको के हो? डाइबेसिक एसिड हो। यसमा मैले पहिला पनि एक्सप्लेन गरेको छु, त्यति धेरै एक्सप्लेन गरिनँ। यो भनेको हाम्रो के हो त? यो भनेको के मलाई बताउन सक्छौ? यो भनेको हाम्रो के हो? एचएफ भनेको डाइबेसिक, यो भनेको हाम्रो के हो? डाइबेसिक एसिड हो। यो भनेको डाइबेसिक एसिड हो। याद गर, एक्सप्लेन बाई डाइबेसिक एसिड हो, which is explained by intermolecular hydrogen bond, which is explained by, मैले के लेखेँ? Intermolecular hydrogen bond. Intermolecular मैले के लेखेँ? हाइड्रोजन बन्ड भनेर लेखेँ, हाइड्रोजन बन्ड। अर्को एक दुईटा इम्पोर्टेन्ट कुराको बारेमा मलाई अझै भन्न मन लागिरहेको छ। हेर अब हेर त, अर्को कुरा हेर, यहाँ एसिड बेस साल्टको हामीले क्वेसन सल्भ गरिरहेको छौँ। अब हेर, अर्को पोइन्ट पनि मैले लेखेँ, एलम। यो एलम एन्ड मैले के लेखेँ? More salt. यो एलम र मोर साल्ट भनेको, एलम र याद गर, यो मोर साल्ट भनेको याद गर हाम्रो के हो भन त? डबल साल्ट हो कि होइन? यसलाई हामीले के भन्ने हो? डबल साल्ट भन्ने हो। यसलाई हामीले के भन्ने हो? डबल साल्ट भन्ने। यसलाई हामीले के भन्ने हो? डबल साल्ट भन्ने हो, डबल साल्ट भन्ने हो। यो डबल साल्ट हो। यो चाहिँ मिक्स साल्ट हो कि होइन? एलम र मोर साल्ट भनेको मिक्स साल्ट हो कि होइन? मिक्स साल्ट भन्न पाइन्छ कि पाइँदैन? यसलाई मिक्स साल्ट भन्न पाइन्छ कि पाइँदैन? पाइन्छ।
All double salt are mix salt, but all mix salt are not के हो? Double salt. याद गर, यो लेखेँ मैले यहाँ, all double salt are, all double salt are mix salt, mix salt, but याद गर, all mix salt are not, all mix salt are, or याद गर, all mix salt are, याद गर, all mix salt are not double salt, double salt. के लेखेँ मैले यहाँ? डबल साल्ट लेखेँ, डबल साल्ट लेखेँ, डबल साल्ट लेखेँ। यो कुरा तिमीले याद गर्न पर्यो, यो याद गर्न पर्यो प्लिज। अर्को तिमीले यसमा याद गर्न पर्ने कुरा के छ भने हेर त, डबल साल्ट भनेको वाटरमा डिजल्भ हुन्छ। डबल साल्ट यदि वाटरमा डिजल्भ भयो भने त्यहाँबाट के आउँछ भने त सिम्पल आयोन आउँछ। डबल साल्ट के हुन्छ रे? डबल साल्ट के हुन्छ? वाटरमा डिजल्भ हुन्छ। डबल साल्ट यदि वाटरमा डिजल्भ भयो भने त्यहाँबाट के आउँछ? सिम्पल साल्ट आउँछ। र मैले के लेखेँ? Double salt, double salt, double salt. मैले के लेखेँ? Dissolve in double salt, double salt dissolve in double, याद गर, double salt dissolve in water, in water to give water to give, मैले के लेखेँ? Simple ion, simple ion. यो याद गर्न पर्यो तिमीले र सिम्पल आयोन्स दिन्छ यसले। अब हेर, यो क्वेसनको एन्सर भन प्लिज मलाई, के हुन्छ होला? यो क्वेसनको एन्सर त भइहाल्यो, माथिको फर्मी साल्ट त एसिड साल्ट भइहाल्यो, यति धेरै कन्सेप्ट दिएको छु र। यो क्वेसनको एन्सर बताउँ प्लिज मलाई, के हुन्छ होला? क्वेसन पढ त, क्वेसन पढ please. 3 moles of PCl5, PCl3 and Cl2 are taken in closed vessel. If at equilibrium the vessel has 1.5 moles of PCl5, then the number of mole of PCl3 present will be. Which one of the following is most appropriate option for this question? कुन चाहिँ मोस्ट एप्रोप्रिएट अप्सन हुन सक्छ भन त यो क्वेसनको लागि? एनियन प्लिज सल्भ गर। यसमा हेर न, मैले के लेखेँ भने यो PCl5 लाई तिमीले इक्विलिब्रियम कन्डिसनमा लेख, याद गर। अब हेर त, इक्विलिब्रियम कन्डिसनमा लेख, यसलाई यसरी लेख्न सकिन्छ। PCl5 ले तिमीले टुक्र्यायो भने के आउँछ? PCl3 plus के आउँछ? Cl2 आउँछ। अब हेर, इनिसियल कन्डिसनमा हेर त के भनेको छ? 3 मोल्स भनेको छ। के भनेको छ? 3 मोल भनेको छ। 3 मोल भनेको छ। के भनेको छ भन त? 3 मोल भनेको छ। अब हेर, 3 मोल अफ क्वेसन हेर त, तिमीले हेर त, 3 मोल अफ 3 मोल भनेको छ। 3 मोल्स अफ के भनेको छ? PCl5। 3 moles of के भनेको छ? PCl5 भनेको छ। र 3 मोल अफ के भनेको छ भन त? PCl5 भनेको छ, हो कि होइन? 3 मोल्स अफ के भनेको छ? PCl5 भनेको छ। अब मलाई बताइदेऊ, यो 3 मोल अफ PCl5 भनेको छ भने यहाँ मैले अगाडि 3 मोल लेख्न पाएँ। Are taken in close vessel if at equilibrium. अब हामीले इक्विलिब्रियम कन्डिसनमा पनि राख्न पर्यो कि परेन? पर्यो। भनेपछि याद गर, एट इक्विलिब्रियम कन्डिसन, इक्विलिब्रियम कन्डिसनमा कति भनेको छ? इक्विलिब्रियम कन्डिसनमा भेसलमा 1.5 मोल छ भनेको छ। भेसलमा कति छ अरे? 1.5 मोल छ भनेको छ। अब इक्विलिब्रियम कन्डिसनमा 1.5 मोल छ भनेपछि त मैले के लेख्न सक्छु यहाँ? 3 प्लस 1.5 मोल लेख्न सक्छु, हो कि होइन? 3.1.5 मोल लेख्न सक्छु। 3 प्लस के लेख्न सक्छु? 1.5 मोल लेख्न सक्छु। हामीलाई क्वेसन केसको सोधेको छ? PCl3, PCl3 भनेको छ। PCl3 को सोधेको छ। PCl3 को यहाँबाट हामीलाई कति आउने भयो? 4.5 मोल आउने भयो। भनेपछि हाम्रो एन्सर के हो? 4.5 मोल होइन र? यो क्वेसनको एन्सर त मिलाउनु पर्यो नि त, यस्तो क्वेसनको एन्सर त। बुझ्यौ अब? अब बुझ्यौ भने यस भन, बुझ्यौ होइन? इक्विलिब्रियम इनिसियलमा 2.5 भए त 4 हुने भइहाल्यो नि। इक्विलिब्रियममा यदि 2.5 हुन्थ्यो भने के हुन्थ्यो? 4 हुन्थ्यो। 3 भएको कारणले 4.5 भयो, बुझ्यौ? ओके, अब यो क्वेसनको एन्सर भन please. For the following equilibrium, this reaction Kp is found to be equal to Kc. This is attained when? Answer के हुन्छ ल प्लिज? हामीलाई के थाहा छ भने एउटा relation, what is the relation between KP and KC? KP and KC भनेको छ। यो भनेको याद गर, केपी र केसी को रिलेसन यो हेर। आरटी मैले के लेखेँ? डेल एन लेखेँ। आरटी मैले के लेखेँ? डेल एन लेखेँ। बट अब हेर है त, तिमीले यहाँ के याद गर्न पर्यो नि, यसमा हेर त, यति कन्डिसनमा हेर, डेल एन भनेको के हो? डेल एन भनेको के हो? प्रोडक्टको मोलबाट, प्रोडक्टको मोल भनेको कति छ? 2 छ। प्रोडक्टको मोलबाट, प्रोडक्टको ग्यासियस मोलबाट, ग्यासियस मोल मात्रै हो, अरू होइन, प्रोडक्टको ग्यासियस मोलबाट हामीले के गर्ने? रियाक्टेन्टको ग्यासियस मोल घटाउने। केही पनि छैन नि N2O4 मा यहाँ के छ भने बुझ्न पर्यो, 1 छ भनेर बुझ्न पर्यो। केही पनि छैन भने 1 छ भनेर बुझ्न पर्यो। यहाँबाट डेल एनको भ्यालु कति आउने भयो? 1 आउने भयो। भनेपछि याद गरेर मैले के लेखेँ? बट यसमा डेल एनको भ्यालु कति आउने भयो? 1 आउने भयो। This is according to question, हो कि होइन? क्वेसनमा यही कन्डिसन दिएको छ नि त। क्वेसनले के भनेको छ? केपी र केसी इक्वल हुन्छ भनेको छ। केपी इक्वल टु केसी हुन्छ भनेको छ। त्यसो भए याद गर, यो आरटी के हुने हो? The term RT del N becomes, यो के हुन्छ? डेल एन के हुन्छ न त? डेल एन बिकम्स के हुन्छ अब? डेल एन बिकम्स यो के हुने भयो? डेल एन बिकम्स के हुन्छ न त? आरटी याद गर पावरमा 1 इक्वल टु के हुने भयो? 1 हुने भयो। अब याद गर, यहाँबाट हामीले के निकाल्ने भनेको छ? क्वेसनले के सोधेको छ? याद गर, टी पो सोधेको छ, टी सोधेको छ। हिन्स टी इक्वल टु मैले के लेख्न सक्छु? 1 बाई are लेख्न सक्छु, 1 बाई are लेख्न सक्छु। आर को भ्यालु हामीलाई थाहा छ, 0 पोइन्ट के हो? 0821 हो। अब याद गर, यो क्यालकुलेसन गर, यो क्यालकुलेसन गर्दाखेरि के आउँछ? 12.19 केल्भिन आउँछ। याद गर, यसको नियरली एन्सर हाम्रो के हुने भयो? अप्सन बी करेक्ट एन्सर हुने भयो।
क्वेसन बुझ्न पर्यो सबभन्दा सुरुमा। क्वेसन बुझेपछि हामीले सजिलैसँग के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। यो क्वेसन पनि जहाँसम्म लाग्छ बुझ्यौ होला। बुझेको बुझेन यो क्वेसनको एन्सर? बुझ्यौ भने प्लिज। बुझ्यौ? ल बुझ्यौ भने ठिक छ। क्वेसन कन्सेप्चुअल छ है। अब हेर, in which of the following case the reaction goes farthest to completion? के को भ्यालु जति भयो नि त्यति नै के हुन्छ न त reaction goes farthest to completion भनेपछि के को भ्यालु सबभन्दा धेरै कहाँ छ हेर्ने, अप्सन ए भयो। तिमीहरूले पछि नबिर्सेस भनेर एउटा पोइन्ट लेखाउँदैछु। The reaction in which, याद गर मैले यहाँ लेख्दैछु है त यहाँ। ओके, मैले यहाँ के लेखेँ भने एउटा पोइन्ट लेखेँ, the reaction in which the value of K is more, in which the value of K is more, K को भ्यालु जति धेरै भयो त्यति नै के हुन्छ न त goes farthest to completion, goes farthest to completion. Okay, त्यो याद गर्नु पर्यो। यो क्वेसनमा हामी नअल्झौँ। यो क्वेसनको एन्सर के हुन्छ प्लिज तिमीहरूले अब मलाई बताउनु पर्ने हुन्छ र यो क्वेसनको एन्सर के हुन्छ प्लिज एकदम सोचेर तिमीले के गरेर त सल्भ गरेर मलाई भन प्लिज। यसको एन्सर के हुन्छ ल प्लिज यसको एन्सर बताउनु पर्ने हुन्छ अब तिमीहरूले मलाई। र अप्सन ए बी सी डी, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसनमा गनिन्छ हेर। The solubility of A3B2 is X, then the solubility product will be भनेको छ, KSP सोधेको रहेछ। हामीलाई के थाहा छ भने AS याद गर A3 A3 B2, यसलाई तिमीले डिसोसिएट गर्यो भने के आउने भयो? 3A plus के आउने भयो? 2B आउने भयो। के आउने भयो? 2B आउने भयो। याद गर त। अब हामीले याद गर त यो कति मोल छ? यसको 1 मोल छ। यो कति मोल छ? 3 मोल छ। यो कति मोल छ? 2 मोल छ। यहाँ त कति मोल त हामीलाई भनेको छैन अगाडि। सपोज मानौ याद गर यो एक्स मोल हो भने A3B2 x मोल हो भने याद गर यो के हो? 3x हो। यो भनेको हाम्रो के हो? 2x हो। अब हामीले के निकाल्नु पर्ने छ? सोल्युबिलिटी प्रोडक्ट केएसपी निकाल्नु पर्ने छ। केएसपी निकाल्दाखेरि अब हेर त 3A को कन्सन्ट्रेसन कति छ, कति मोल छ? 3x छ, 3x छ। अब याद गर यो A को कोफिसियन्टलाई राइज गरिदेऊ। A को कोफिसियन्टलाई राइज गर्दाखेरि के भयो? 3 भयो। A को कोफिसियन्ट कति छ? 3 छ। यसलाई राइज गरिदेऊ। अब हेर मैले के लेख्छु? 2x लेख्छु। के लेख्छु मैले यहाँ? 2x लेख्छु, 2x। अब याद गर यो B को कोफिसियन्टलाई पनि तिमीले के गरिदेऊ? राइज गरिदेऊ। B को कोफिसियन्टलाई पनि तिमीले के गरिदेऊ? राइज गरिदेऊ। B को कोफिसियन्टलाई तिमीले राइज गर्यो भने अब के आउँछ भन त? 2। अब हेर यहाँबाट हाम्रो के आउने भयो? 27 इन्टु के आउने भयो? 4 इन्टु यहाँबाट हाम्रो के आउने भयो? एक्स को पावर 5 आउने भयो। 3 प्लस 2 भनेको 5 हो। अब यहाँबाट तिमीले क्यालकुलेसन गर्यो भने कति आउँछ? 108 एक्स को पावर के आउँछ न त? 5 आउँछ। हाम्रो एन्सर के हो? बी। बहुत इम्पोर्टेन्ट सजिलो क्वेसन पनि हो यो।
अब हेर, यो क्वेसनको एन्सर मिलाउनु त त्यसो भए। Option ABCD, option ABCD। हाम्रो एन्सर के होला मलाई बताइदियो प्लिज। क्वेसन हेर, 2 moles of N2O4 confined in a volume V undergoes dissociation. If X mole of it dissociate at equilibrium, then the dissociation constant K will be given by भनेको छ। क्वेसनले के भनेको छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा। सबभन्दा सुरुमा तिमीले के गर्नु पर्यो, यो N2O4 यो त ग्यासियस स्टेटमा छ, यसलाई तिमीले के गर्छौ हेर त, रियाक्सनमा पठाऊ, इक्विलिब्रियम कन्डिसन एटेन गराऊ यसको। यहाँबाट हाम्रो के आउँछ, NO2 balance गराऊ, 2 लेखे। इनिसियल कन्डिसनमा याद गर, इनिसियल कन्डिसनमा यसको पनि नम्बर अफ मोल 0, यसको पनि नम्बर अफ मोल के हुन्छ, 0 हुन्छ। यो भनेको एट इनिसियल कन्डिसन है त। यो भनेको यिनीहरूको इनिसियल मोल भयो। यो इनिसियल मोल कति भयो, सुरुमा 0 भयो। एट इक्विलिब्रियम, इक्विलिब्रियममा के भनेको छ याद गर, अन्डर डिसोसिएसनमा गइसके पछाडि इक्विलिब्रियम कन्डिसनमा कति हुन्छ भने छ, एक्स मोल हुन्छ भनेको छ, एक्स मोल हो, एक्स मोल। अब यसलाई यस्तो गर न, यसलाई चाहिँ तिमीले के गर याद गर त, कन्फाइन अफ भोल्युम ए, एकैछिन यसलाई यस्तो गर, यो N2O4लाई तिमीले के गर ए मान, यसको याद गर इनिसियल याद गर मोल ए मान। मैले के लेखेँ अब इक्विलिब्रियम कन्डिसनमा ए माइनस एक्स कति मागि, कति लेफ्ट छ, A minus x, x dissociate भयो भने छ, एक्स डिसोसिएट भयो भने छ। अब हेर त तिमीले याद गर, यो 1 मोल हो भने, यो 1 मोल हो भने, यो 1 मोल हो भने याद गर यो के हो, 2 मोल हो। ठ्याक्कै एउटा एकबाट 2 बनाएको छ, ठ्याक्कै डबल बनाएको छ, डबल बनाएको छ भने अब मैले यहाँ के लेख्न सक्छु, 2x लेख्न सक्छु। इक्विलिब्रियममा यो के हुन्छ, 2x हुन्छ एट इक्विलिब्रियम मोल हो कि होइन, मोल्स एट इक्विलिब्रियम, इक्विलिब्रियममा मोल कति भयो यहाँ, 2x भयो। अब हेर त तिमीले के याद गर्ने, एक्टिभ मास भनेको छ नि हामीलाई है, एक्टिभ मास, एक्टिभ मासको कुरा हामीले कसरी गर्ने भने एक्टिभ मास भनेको मोलार कन्सन्ट्रेसन हो। एन बाई भी भनेको के हो, एक्टिभ मास हो। एन बाई भी भनेको के हो, एक्टिभ मास हो। एक्टिभ मासलाई हामीले के भन्न सक्छौँ रे, एक्टिभ मासलाई हामीले के भन्न सक्छौँ, मोलार कन्सन्ट्रेसन भन्न सक्छौँ, हो कि होइन? एक्टिभ मासलाई हामीले के भन्न सक्छौँ भन त, मोलार कन्सन्ट्रेसन भन्न सक्छौँ। त्यसो भए अब तिमीले के गर, active mass at equilibrium A minus X upon V गरिदेऊ, 2x upon तिमीले के गरिदेऊ, भी गरिदेऊ। यो भनेको के हो, एक्टिभ मास एट इक्विलिब्रियम हो। यो भनेको हाम्रो के रहेछ, active mass at equilibrium. यो भनेको के हो, एक्टिभ मास एट इक्विलिब्रियम हो, एक्टिभ मास एट इक्विलिब्रियम। अब हेर त यहाँबाट तिमीले के गर्न सक्छौ, फर्मुला युज गर, केसी इक्वल टु, यहाँबाट हाम्रो के आउँछ, हामीले हेर त हामीले के निकाल्नु पर्ने छ, डिसोसिएसन कन्स्ट्यान्ट निकाल्नु पर्ने छ। डिसोसिएसन कन्स्ट्यान्ट NO2 कोफिसियन्टलाई के गर्छ तिमीले, पावरमा राइज गरिदिन्छौ। याद गर, N2 मैले के लेखेँ, O4, coefficient 1 छ, लेखिराख्नु परेन थियो। भनेपछि अब यहाँबाट हाम्रो के आउने भयो, 2x square upon मैले के लेख्छु न त यहाँ 2x, okay 2x मात्रै हो नि त, अप हेर त 2x square हो र, 2x upon मैले के लेख्छु यहाँ, 2x upon भी लेखेर NO2। अब याद गर यसको मैले के लेखेँ, पावरमा 2 लेखेँ अपन, अब हाम्रो यहाँ के आउँछ न त यहाँ A minus X upon V आउँछ। अब याद गर त यसलाई तिमीले सल्भ गर्न सक्छौ। सल्भ गर्यौ भने यहाँबाट हाम्रो के आउँछ थाहा छ, 4x square upon के आउँछ, भी ए माइनस एक्स आउँछ। यो तिमीहरूले सल्भ गर्न सकिहाल्छौ, हो कि होइन? यो सल्भ गर्न सक्छौ। भनेपछि हाम्रो एन्सर के भयो?
हाम्रो एन्सर के हुने भन त? अप्सन बी एन्सर हुने भयो कि भएन? अप्सन बी एन्सर हुने भयो कि भएन? यो क्वेसनको एन्सर पनि मजाले बुझ्यो भने यस भन। यो क्वेसनको एन्सर पनि बबाल तरिकाले बुझेको छ भने यस भन प्लिज। बुझेको छैन? ओके, भेरी गुड, बुझ्यो होइन? अगाडि बढौँ है त। ओके, यता हेर त, इक्विलिब्रियम अफ रियाक्सन भनेको छ। Equilibrium of reaction, this kilo calorie will shift to left if, याद गर यो क्वेसन भनेको this question which is based on Le Chatelier's principle. याद गर मैले के लेखेँ, यो क्वेसन जुन छ नि, this question based on Le Chatelier's principle. याद गर यो भनेको के हो त? ले च्याटलियर्स प्रिन्सिपलमा बेस छ यो। हेर, अब हेर तिमीले यहाँ मलाई बताउनु पर्ने हुन्छ, लेफ्ट भनेको छ नि, यो लेफ्ट भनेको के हो? लेफ्ट भनेको छ नि, याद गर यो SO3बाट के बन्ने? SO3बाट बन्ने SO2 plus O2 बन्ने। यो फरवर्ड रियाक्सन रहेछ कि ब्याकवर्ड रियाक्सन सोधेको रहेछ? ब्याकवर्ड रियाक्सन सोधेको रहेछ। के सोधेको रहेछ? ब्याकवर्ड रियाक्सन सोधेको रहेछ। मैले यहाँ के लेखेँ? यहाँ SO2, याद गर मैले यहाँ लेख्दैछु हेर त, यहाँ यसको सोलुसनमा हेर, SO2 plus SO2 plus के छ? O2 छ। यहाँबाट के भनेको छ? 2SO3 plus के भने लेखेको छ यहाँ? 45.3 किलो क्यालोरी लेखेको छ। भनेपछि यो रियाक्सन एक्जोथर्मिक हो कि इन्डोथर्मिक हो? इन्डोथर्मिक हो। अब तिमीले याद गरे त, क्वेसनमा लेफ्ट भनेको छ, एकोर्डिङ टु the question, क्वेसनमा यो लेफ्ट भनेको कारणले गर्दाखेरि, याद गर त यहाँ कति भोल्युम छ? यहाँ 2 भोल्युम छ, हो कि? यहाँ कति भोल्युम छ? 2 भोल्युम छ। अब याद गर यसमा टोटल कति भोल्युम छ न त? रियाक्सनमा टोटल कति भोल्युम छ? 3 भोल्युम छ। कति छ न त? 3 भोल्युम छ। भनेपछि हामीले के बुझ्न पर्यो? 2 भोल्युमबाट के बनेको छ? 3 भोल्युम बनेको छ। थोरै भोल्युमबाट धेरै भोल्युम बनाउनको लागि, थोरै भोल्युमबाट धेरै भोल्युम बनाउनको लागि प्रेसर बढाउनु पर्छ घटाउनु पर्छ? प्रेसर बढाउनु पर्छ घटाउनु पर्छ भन। थोरै भोल्युमबाट धेरै भोल्युम बनाउनको लागि प्रेसर इन्क्रिज गर्ने कि डिक्रिज गर्ने? प्रेसर हेर त हाई हुनुपर्छ कि लो हुनुपर्छ? खै त बोलेको लो प्रेसर हुनुपर्छ। हाई प्रेसर भने त भोल्युम घटिहाल्छ नि, प्रेस गऱ्यो भने त भोल्युम घटिहाल्छ नि। लो प्रेसरमा के हुन्छ? भोल्युम धेरै हुन्छ। के हुन्छ त? लो प्रेसरमा के हुन्छ? भोल्युम धेरै हुन्छ। अब हेर है त, तिमीले याद गर है त, यसमा हेऱ्यो भने एकैछिन हेर, तिमीले के याद गर नि यो रियाक्सनमा यो त फरवर्ड रियाक्सन, यो त हाम्रो फरवर्ड रियाक्सन हो। यो फरवर्ड रियाक्सन एक्जोथर्मिक दिएको छ कि इन्डोथर्मिक दिएको छ? यो फरवर्ड रियाक्सन एक्जोथर्मिक दिएको छ कि इन्डोथर्मिक दिएको छ? एक्जोथर्मिक हो। Since forward reaction is exothermic, मैले के लेखेँ? Since forward reaction is exothermic, forward reaction के छ? एक्जोथर्मिक छ। फरवर्ड रियाक्सन के छ? एक्जोथर्मिक छ भने ब्याकवर्ड रियाक्सन के हुनुपर्छ? इन्डोथर्मिक हुनुपर्छ। ब्याकवर्ड रियाक्सन के हुनुपर्छ? ब्याकवर्ड रियाक्सन के हुनुपर्छ न त? Backward reaction will be endothermic, will be endothermic. अब याद गर, will be endothermic. अब इन्डोथर्मिक हुनको लागि हिट हामीले बढाउनु पर्छ कि घटाउनु पर्छ? बढाउनु पर्छ। भनेपछि त हाम्रो के रहेछ? High temperature and low pressure रहेछ। के रहेछ? High temperature and low pressure रहेछ। अब बुझ्यौ होला। अब बुझ्यौ भने यस भन प्लिज, अनि मलाई अगाडि बढ्न सजिलो हुन्छ। अब बुझ्यौ भने यस भन प्लिज। फर्स्ट याद गर, लास्टको बुझेन सर भनेको छ। एकचोटि तिमीले राम्रोसँग हेर त बाबु, यो माथिको क्वेसन एकचोटि हेर, याद गर। यो माथिको क्वेसनमा तिमीले हेर, यो रियाक्सन भनेको एक्जोथर्मिक हो कि इन्डो, याद गर त, यो रियाक्सन एक्जोथर्मिक हो कि इन्डोथर्मिक हो न त? यो फरवर्ड रियाक्सन हो नि त यो त।
यो भनेको हाम्रो किन त? यो त फरवर्ड रियाक्सन अहिले हो किन? यो हाम्रो फरवर्ड रियाक्सन हेर, यो भनेको हाम्रो के हो रे? यो भनेको हाम्रो के हो न त प्लिज? यो भनेको हाम्रो के हो? फरवर्ड रियाक्सन हो कि होइन? हो, यो फरवर्ड रियाक्सन। यो रियाक्सनमा हिट आएको हेर त, हिट प्लस दिएको छ भने यो एक्जोथर्मिक हो कि इन्डोथर्मिक हो? यो एक्जोथर्मिक हो कि इन्डोथर्मिक हो? प्रोडक्ट साइडमा इनर्जी रिलिज भएको छ भने एक्जोथर्मिक कि इन्डोथर्मिक हो? यो इन्डोथर्मिक हो, यो एक्जोथर्मिक हो नि। यहाँ के हो? एक्जोथर्मिक हो। अब हामीले के गर्नुको लागि एक्जोथर्मिक हो। अब हामीलाई त क्वेसनले के रहेछ? Will shift left भनेको छ। यसलाई लेफ्ट साइडमा रियाक्सन प्रोसिड गर्नुपर्ने छ। Shift the reaction left, left साइडमा यसरी रियाक्सन हामीले प्रोसिड गर्नको लागि त अब तिमीले यहाँ के गर्नुपर्छ? हिट दिनुपर्छ कि पर्दैन? पर्छ। यहाँ तिमीले हिट युज गर्यौ भने अब हेर त, यसरी हिट युज गर्यौ भने अब यो यसले हिट एब्जर्ब गरेको अवस्थामा, हिट एब्जर्ब गरेको अवस्थामा इन्डोथर्मिक हुन्छ कि एक्जोथर्मिक भन त? इन्डोथर्मिक हो। इन्डोथर्मिकको लागि टेम्परेचर धेरै चाहिन्छ कि थोरै? धेरै। भनेपछि हाई टेम्परेचर र लो प्रेसरमा के हुन्छ? Reaction will shift backward. बुझ्यौ? हेर त, किन लो प्रेसर भनेको यो थोरै भोल्युमबाट धेरै भोल्युम भएको छ। थोरै भोल्युमलाई धेरै भोल्युम बनाउनको लागि हामीलाई के चाहिन्छ? टेम्परेचर, सरी हामीलाई प्रेसर के चाहिन्छ? थोरै चाहिन्छ। हेर न यहाँ माथि हेर न, तिमीले यो माथि हेर है, माथि माथि यो चाहिँ हेर त, यहाँ यसमा हेर त, यहाँ 2 भोल्युम छ। अनि याद गर यहाँ कति भोल्युम छ? टोटल यसको भोल्युम कति छ? 3 भोल्युम छ। हामी त 2 भोल्युमबाट 3 भोल्युम बनाउनु पर्ने छ। याद गर, थोरै भोल्युमबाट धेरै भोल्युम बनाउनको लागि त हामीलाई के चाहिन्छ? प्रेसर हेर त लो चाहिन्छ होइन र? बुझ्यौ? अब बुझ्यौ भने यस भन त, नअल्झ्यौँ, म अगाडि बढ्दैछु। अनि ल हेर, यो क्वेसन एकदम इजी क्वेसन, केही कन्सेप्टको लागि मात्र राखेको मैले यो क्वेसन। अक्सिडेसन इन्भल्भ भनेको छ। Oxidation involve loss of electron हो, सुरुमै लेख्थेँ मैले। इन्भल्भ के हो? लस अफ इलेक्ट्रोन हो। तिमीले याद गर है त, यसको सोलुसन लेख्दैछु मैले। अक्सिडेसन नम्बर इन्क्रिज भयो भने, अक्सिडेसन नम्बर इन्क्रिज भयो भने के हुन्छ भन त? अक्सिडेसन नम्बर इन्क्रिज भयो भने के हुन्छ? अक्सिडेसन हुन्छ रियाक्सन। याद गर, रिडक्सन रियाक्सनमा अक्सिडेसन नम्बर इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? डिक्रिज हुन्छ। अक्सिडेसन नम्बर डिक्रिज भयो भने के हुन्छ? रिडक्सन हुन्छ। ओके, तिमीलाई थाहा छ एउटा ट्रिक छ। ओके, लियोजर, लेजर होइन त, लिओजर भनेर लेखेँ। लिओजर भनेको के हो? लिओजर भनेको ल एलइओ भनेको loss of electron. Loss of electron भनेको के हो? अक्सिडेसन। लस अफ के भनेको? इलेक्ट्रोन भनेको के हो? अक्सिडेसन हो। लस अफ इलेक्ट्रोन भनेको अक्सिडेसन हो, अक्सिडेसन हो। अनि याद गर, gain of electron, gain of electron भनेको के हो? गेन अफ इलेक्ट्रोन भनेको के हो? रेडक्सन हो, रेडक्सन हो। लस अफ इलेक्ट्रोनलाई के पनि भन्न सकिन्छ? लस अफ इलेक्ट्रोनलाई डिइलेक्ट्रोनेसन पनि भनिन्छ। अक्सिडेसनलाई के पनि भनिँदो रहेछ? डिइलेक्ट्रोनेसन। इलेक्ट्रोन लस भएको छ नि त, डिइलेक्ट्रोनेसन, डिइलेक्ट्रोनेसन भन्ने। गेन अफ इलेक्ट्रोनलाई हामीले के भन्ने? गेन अफ इलेक्ट्रोनलाई हामीले के भन्ने हो? इलेक्ट्रोनेसन भन्ने हो। के भन्ने हामीले? इलेक्ट्रोनेसन भन्ने हो। के भन्ने हो? इलेक्ट्रोनेसन भन्ने हो। कन्फ्युजन हो। The oxidation number of aluminium in, okay, Ca3, याद गर त, AlO3 भनेको छ। हाम्रो एन्सर के हुन्छ? 16 नम्बरको पनि बुझिहाल्यो। यसको एन्सर कति हुन्छ फटाफट निकाल प्लिज। क्याल्सियम कतिवटा छ? तिनवटा। ओके, 3, याद गर, इन्टु मैले के लेखेँ? 3 इन्टु क्याल्सियमको भ्यालेन्सी कति हुन्छ? 2 प्लस 2 लेखेँ, 3 इन्टु प्लस 2। याद गर, याद गर, यहाँ ब्राकेट बाहिर कति छ? यहाँ ब्राकेट बाहिर कति छ? 2 छ। त्यसो भए मैले के लेखेँ? 2 लेखेँ। ब्राकेटभित्र हामीले आल्मुनियमको निकाल्न पर्ने छ, जसको अक्सिडेसन नम्बर निकाल्न पर्ने छ एक्स। याद गर। अब हेर त मैले के लेखेँ? प्लस। अब हेर त एक्स, ओके, प्लस प्लस कति हुन्छ? अक्सिजन तिनवटा छ, 3 इन्टु कति हुन्छ अक्सिजनको भ्यालेन्सी? -2 भनेपछि कति हुने हो? 6। मैले के लेखेँ? X minus 6। यो न्युट्रल मोलिकुल, न्युट्रल मोलिकुलको याद गर अक्सिडेसन नम्बर कति हुन्छ? 0 हुन्छ। क्यालकुलेसन गर, क्यालकुलेसन गर्दाखेरि एक्सको भ्यालु कति आउँछ यहाँ? एक्सको भ्यालु कति आउँछ? 0 आयो। ल हेर त 0 आयो नि, 0 सही। हेर त मैले के लेखेँ, कति आउँछ ट्राई गर है त। 6 प्लस मैले के लेखेँ? 2x minus 12 equal to 0। याद गर 2x कसरी 0 आउँछ फेरि तिमीले के हिसाब गर्यौ? यहाँबाट त मैले त ए पो एन्सर निकालेँ त। 2x equal to 6, एक्सको value के आयो? +3 आयो। अप्सन डी हेर त, डी एन्सर आउँछ र हावा खा है। हाम्रो एन्सर के हुन्छ? ए हो नि एन्सर, ए रहेछ एन्सर। हाम्रो एन्सर के रहेछ? अप्सन ए रहेछ। यसमा र the oxidation number of carbon is +3। यो क्वेसनको एन्सर भन प्लिज, यो क्वेसनको एन्सर भन प्लिज, के हुन्छ? यसमा पढ्न मजा आइरहेछ भने यस भन, मजाले बबाल तरिकाले बुझिरहेछ भने यस भन। अब हेर यसमा यो कार्बनको अक्सिडेसन नम्बर हेर न, यो कार्बनको अक्सिडेसन नम्बर, कार्बनको अक्सिडेसन नम्बर एक्स मान, कति मान? एक्स मान। कार्बनको अक्सिडेसन नम्बर एक्स मान। ओके, प्लस मैले के लेखेँ? 3। अब हेर त अक्सिजनले याद गर, यो अक्सिजनको कन्ट्रिब्युसन कति हुन्छ? अक्सिजनको त के हुन्छ? -2 हुन्छ नि त। -2मा के हुन्छ? यो एउटा अक्सिजनले याद गर यतातिर कन्ट्रिब्युट गरेको छ, अक्सिजनको एउटा भ्यालेन्सी यतातिर कन्ट्रिब्युट भएको छ, अर्को भ्यालेन्सी यतातिर कन्ट्रिब्युट भएको छ भनेपछि मैले यहाँ के लेख्छु? -1 इक्वल टु के लेख्छु? 0 लेख्छु। यहाँबाट एक्सको भ्यालु कति आउँछ? -2 आउने भयो। भनेपछि यहाँबाट पनि हाम्रो एक्सको भ्यालु कति आउँछ? एक्ज्याक्टली सेम आउँछ। भनेपछि यो एन्सर होइन रहेछ, एन्सर हो होइन। यो याद गर, यो CH3 को कति आउँछ? यो CH3 को याद गर हेऱ्यो भने यो CH3 को कति आउँछ? यो CH3 को कति आउँछ? -3 आउँछ। तिमीले निकाल्न सक्छौ। यसको कति आउँछ? -3 आउँछ। यसको चाहिँ कति आउँछ? यसको त एक्स प्लस हाइड्रोजन दुईटा छ, अक्सिजन याद गर मैले 1, मैले के लेखेँ? 0 लेखेँ। याद गर यहाँबाट एक्सको भ्यालु कति आउँछ? -1 आउँछ। अक्सिडेसन स्टेट निकाल्न त सकिहाल्छ। यसको पनि के आउँछ? 3 आउँछ। यसको पनि के आउँछ? +3 +3 आउँछ। क्यालकुलेट गर्न सक्छ। +3 केसको आउँछ भने छ, डाउट नै छैन। Option C is the correct answer. यसमा हेऱ्यो नि यसको के हुन्छ? यो कार्बनको -3 हुन्छ। यो कार्बनको कति हुन्छ? यो कार्बनको x plus 2 minus 1 equal to 0 हुन्छ। भनेपछि यहाँबाट हाम्रो के आउँछ? एक्सको भ्यालु कति आउँछ? -1 आउँछ। याद गर यहाँबाट हाम्रो एक्सको भ्यालु, यसको एक्सको भ्यालु कति आउँछ? एक्सको भ्यालु कति आउँछ? माइनस कति आउँछ भने एक्सको भ्यालु यहाँ कति आउँछ? -2 आउँछ। यो क्यालकुलेट गर्न सकिहाल्छ। एकदमै सिम्पल क्वेसन भयो। यसमा मैले त्यति धेरै टाइम वेस्ट गरिनँ। यो क्वेसन हेर, the depolarizer used in dry cell भनेको छ। ड्राई सेल, यो ड्राई सेल भनेको के हो? प्राइमरी सेल हो। प्राइमरी सेललाई याद गरेर रिचार्ज गर्न सकिन्छ कि सकिँदैन? सकिँदैन। Can not be recharge. यो भनेको याद गरेर can not be recharge लेखेँ मैले यहाँ। के लेखेँ मैले यहाँ? Can not be recharge. It can not be मैले के लेखेँ यहाँ? रिचार्ज लेखेँ। Can not be recharge, it can not be मैले के लेखेँ यहाँ? रिचार्ज लेखेँ। अब याद गर यसमा तिमीहरू प्लिज कोही पनि कन्फ्युजन नहौ। यसमा चाहिँ याद गर ड्राई सेलमा डिपोलराइजरको रूपमा कसलाई युज गरिन्छ भने सधैँ म्याङ्गानिज अक्साइडलाई युज गरिन्छ। कसलाई युज गरिन्छ? म्याङ्गानिज अक्साइडलाई युज गरिन्छ। म्याङ्गानिज अक्साइडलाई युज गरिन्छ। MnO2, manganese oxide. Which of the following compound is not याद गर प्रोटोनिक? Not protonic भनेको प्रोटोन नदिने, H plus दिने कि नदिने? नदिने। H plus not give, H plus नदिने र H plus नदिने, H plus नदिने, not give the H plus, H plus दिने कि नदिने? नदिने। अब हेर यो भनेको हाम्रो H2SO4 हो कि होइन? यो भनेको H2SO4, यसले H plus दिन्छ कि दिँदैन? दिन्छ। यो भनेको हाम्रो के हो? H2 के हो न त? SO3 हो, H2SO3, यसले पनि के दिन्छ? H plus दिन्छ। यो भनेको हाम्रो के हो? H3PO3 हो। H3 के हो न त? H3PO4 रहेछ र H3PO4 हो यो, यसले पनि H plus दिन्छ। यो भनेको हाम्रो के हो? H3BO3 हो, यसले पनि हामीलाई दिन्छ जस्तो लाग्छ। तर तिमीले याद गर, H3BO3 नि, H3BO3 भनेको बोरिक एसिड हो, यो बोरिक एसिड हो। तिमीले याद गर, यो बोरिक एसिड हो। यो बोरिक एसिड भनेको के हो थाहा छ? बोरिक एसिड भनेको इलेक्ट्रोन डिफिसियन्ट कम्पाउन्ड हो। यो भनेको हाम्रो के हो रे? इलेक्ट्रोन डिफिसियन्ट। यो भनेको बोरोन फ्यामिली, यसै पनि इलेक्ट्रोन डिफिसियन्ट हुन्छ र इलेक्ट्रोन डिफिसियन्ट कम्पाउन्ड हो। यो भनेको हाम्रो के हो रे? इलेक्ट्रोन डिफिसियन्ट कम्पाउन्ड हेर। अर्को याद गर, यो इलेक्ट्रोन डिफिसियन्ट कम्पाउन्ड भने मैले अर्को यसमा याद गर्न पर्ने यो भनेको के पनि हो थाहा छ? विक मोनोबेसिक लुइस एसिड हो। यो भनेको के हो रे? Weak monobasic Lewis acid हो। मोस्ट एप्रोप्रिएट अप्सन के हुन सक्छ यहाँ? अप्सन ए हुन सक्छ, हो कि होइन? अप्सन ए हुन सक्छ। हेर त, not protonic, याद गर, not protonic भनेको के हो? प्रोटोन नदिने, H plus नदिने। अब याद गर, यो क्वेसनको एन्सर मलाई बताइदियो प्लिज। यो क्वेसनको एन्सर मलाई बताइदियो त, हाम्रो एन्सर के हुन्छ फटाफट बताइदियो प्लिज। यसको एन्सर के हुन्छ फटाफट बताइदियो त प्लिज तिमीहरूले मलाई। यसको एन्सर के हुन्छ बताइदिनु पर्ने हुन्छ तिमीहरूले मलाई। र अक्जालिक एसिड भनेको छ। यो अक्जालिक एसिड भनेको याद गर, मोनोबेसिक हो कि डाइबेसिक हो? यो मोनोबेसिक कि डाइबेसिक हो? अक्जालिक एसिड डाइबेसिक हो भने याद गर, यो भ्यालु भएको ठाउँमा मैले के लेख्न सक्छु? 0.02 नर्मालिटी लेख्न सक्छु। लेख्न पाउने कि नपाउने? पाउँछु नि होइन? डाइबेसिक भएको कारणले मैले के लेख्न पाउँछु? 0.02 n लेख्न पाउँछु। अब हेर, अब हामीले के गर्दैछौँ यहाँ? मैले H plus लेखेँ। H plus भनेको के हो? हाइड्रोजन आयन कन्सन्ट्रेसन भनेको हामीलाई के थाहा छ? सी अल्फा भनेर थाहा छ। याद गर, तिमीलाई पिएचमा पिएच सोधेको छ र पर्सेन्टेज दिएको छ। तिमीलाई पिएच सोधेको छ, नर्मालिटी पनि दिएको छ। तिमीलाई पिएच सोधेको छ, नर्मालिटी पनि दिएको छ, तिमीलाई के पनि दिएको छ? पर्सेन्टेज पनि दिएको छ नि। सी अल्फा यो फर्मुला युज गर। सी भनेको कति हो? सी भनेको याद गर, कन्सन्ट्रेसन कति हो? 0.02 इन्टु अल्फा भनेको के हो? 20/100 हो, हो कि होइन? यो भनेको हाम्रो के हो? 20 बाई के हो? 100 हो। अब यहाँबाट हाम्रो कति आउँछ थाहा छ भ्यालु? तिमीले क्यालकुलेट गर्न सकिहाल्छौ त। 4 into 10 to the power -3 आउँछ। हामीलाई के निकाल्न सोधेको छ? पिएच। पिएच भनेको के हो? Negative logarithm of hydrogen ion concentration हो। नेगेटिभ आयन याद गर, negative logarithm of hydrogen ion concentration छ, -3 लेखेँ। अब याद गर, यस त तिमीलाई लग त थाहा भइहाल्छ, लगको रुल त 3 माइनस, मैले के लेख्छु यहाँ? 3 माइनस लग 4 लेख्छु। 3 माइनस लग 4। मैले तिमीलाई पहिला लग 1 देखि मैले के गरेको छु? लग 10 सम्मको भ्यालु लेखाएको छु। त्यो एकचोटि याद गर, त्यो अर्को भिडियो हेरेर पहिलाको। मैले के लेखेँ? 3 माइनस लग 4 भनेको के हो? 0.6 हो। 0.6 हो भने अब याद गर, यहाँबाट हाम्रो के आउँछ? 2.4 आउँछ। अप्सनमा कहीँ छ? छ। एन्सर केसमा ठिक लगाइदेऊ? 2.4 is the correct answer. 2.4 is the correct answer. बुझ्यौ? 2.4 is the correct answer. यसमा हेर, pH of solution decreases from 5 to 2, then it is diluted 1000 times, concentrated 1000 times, diluted 1000 times, concentrated 100 times. Answer के हो बताउन सक्छौ? pH of solution, pH भनेको के हो? pH भनेको के हो न त? pH भनेको के हो? Negative logarithm of Negative logarithm of hydrogen ion concentration हो कि होइन? Negative logarithm of hydrogen ion concentration हेर, negative logarithm of hydrogen ion concentration हो। यो भनेको हाम्रो के हो? लग के हो त? 1 by hydrogen ion concentration हो। 1 बाई हाइड्रोजन आयन के हो? कन्सन्ट्रेसन हो। त्यसो यहाँबाट हामीले के निकाल्न सक्छौँ? Relation pH is inversely proportional to concentration of hydro, याद गर, inversely proportional to hydrogen ion concentration. pH को भ्यालु घट्यो भने हाइड्रोजन आयन कन्सन्ट्रेसन के हुन्छ न त? बढ्छ। अर्थात् pH को भ्यालु बढ्यो भने हाइड्रोजन आयन कन्सन्ट्रेसन के हुन्छ? घट्छ। अब हेर, 5बाट 3, याद गर, 5बाट के भएको छ? डिक्रिज भएर, 5बाट डिक्रिज भएर 2मा गयो भनेपछि कतिले डिक्रिज भयो? कतिले डिक्रिज भयो? 3ले डिक्रिज भयो। के डिक्रिज भयो? हाइड्रोजन आयन कन्सन्ट्रेसन डिक्रिज भयो। 3ले डिक्रिज भयो भनेपछि मैले के लेख्न सक्छु? 10 to the power 3 लेख्न सक्छु। अब याद गर, pH decrease भयो भने, pH decrease भयो भने अब याद गर, यसको कन्सन्ट्रेसन बढ्छ कि घट्छ? कन्सन्ट्रेसन बढ्छ कि घट्छ? बढ्छ। भनेपछि कतिले बढेको देखियो? 1000 टाइम्सले बढेको देखियो, हो कि होइन? कतिले बढेको देखियो? 1000 टाइम्सले बढेको देखियो। बुझ्यौ? Very good. अब हेर, the pH of 0.10% of NaOH is भनेको छ। केही पनि नभनिकन पर्सेन्टेज आछ भने, केही पनि नभनिकन पर्सेन्टेज आछ भने वेट बाई भोल्युम हो। 0.10 weight by volume. केही पनि नभनिकन पर्सेन्टेज आछ भने के हो रे? वेट बाई भोल्युम हो। मैले तिमीहरूलाई पहिला पनि भनेको थिएँ, याद गरेको हुनुपर्छ र याद गर। यसको एउटा स्टेपको रियाक्सन मलाई याद छ, पहिला तिमीहरूलाई सिकाइसकेको छु मैले। ओके, त्यसो भए यहाँबाट हामीले नर्मालिटी निकाल्न सक्छौँ। नर्मालिटी कति हुन्छ? Percentage weight by volume, percentage weight by volume into weight by volume into, याद गर, वेट बाई भोल्युम इन्टु मैले के लेखेँ? 10 अपन मैले के लेख्न सक्छु थाहा छ? कति आउँछ हेर त, हाम्रो के हुन्छ? इक्विभ्यालेन्ट वेट, NaOH को इक्विभ्यालेन्ट वेट कति हुन्छ? 40 हुन्छ, हो कि होइन? 0.0, याद गर, 0.1, 0.1 into 0.1 into 10 upon कति हुन्छ? इक्विभ्यालेन्ट वेट कति हुन्छ? 40 हुन्छ। यहाँबाट हाम्रो भ्यालु कति आउँछ? 1/4, 1/4 into 10 to the power minus 1। भनेपछि याद गर, यो भनेको हाम्रो के हो भन त? यो भनेको हाम्रो के हो? हाइड्रोक्सिल आयनको कन्सन्ट्रेसन हो। यो भनेको हाम्रो याद गर, हामीलाई के दिएको छ? याद गर, हाइड्रोक्सिल आयनको कन्सन्ट्रेसन हो, हाइड्रोक्सिल आयनको कन्सन्ट्रेसन हो यो। अब हेर त, हामीले के निकाल्न पर्ने छ यहाँबाट? हाइड्रोक्सिल आयनको कन्सन्ट्रेसन आएको छ नि पिओएच। पिओएच भनेको के हो? पिओएच भनेको हामीलाई थाहा छ, negative logarithm of 1/4 into 10 to the power minus 1 हो। यहाँबाट हामीले क्यालकुलेट गर्न सक्छौँ 1 minus log 1/4 calculate गर्न सक्छौँ हामीले। 1 माइनस मैले के लेख्न सक्छु न त? लग 1, लग 1 प्लस मैले के लेख्न सक्छु यहाँ? लग 4 लेख्न सक्छु। याद गर, 1 माइनस लग 1 भनेको 0 हो, लग 4 भनेको मैले अघि भर्खर पनि लेखाएको छु 0.6 हो। यहाँबाट हाम्रो कति आउँछ? 1.6 आउँछ। हामीलाई के थाहा हुनु पर्यो? पिएच। पिएच निकाल्ने फर्मुला के हो त? पिएच निकाल्ने फर्मुला के हो? पिएच निकाल्ने फर्मुला के हो? खै त पिएच निकाल्ने फर्मुला के हो त? पिएच निकाल्ने फर्मुला भनेको 14 माइनस के भन त? 1.6 हो कि होइन? हो नि होइन? ओके, 14 माइनस के हो? पिओएच हो नि त। भनेपछि यहाँबाट हाम्रो कति आउने हो? 12 पोइन्ट कति आउने हो? 4 आउने भयो। 12.4 आउने भयो। एन्सर केसमा दस्काउने? Option D. यसको एन्सर पनि बुझ्यौ होला, बुझ्यौ? Very good. अब हेर, buffer solution changes its pH भनेको छ। Buffer solution changes its pH भनेको छ। हाम्रो एन्सर के हो? बफर सोलुसन चेन्जेस it's भनेको छ। के छ भन त?
हाम्रो एन्सर के हो? Buffer solution changes its pH भनेको छ। हाम्रो एन्सर के हुन्छ? बफर सोलुसनले पिएच भ्यालु चेन्ज गर्छ गर्दैन नि त? गर्छ गर्दैन। बफर सोलुसन भनेको के हो? बफर सोलुसन भनेको यस्तो सोलुसन हो which resist the change in pH, हो कि होइन? तिमीले स्मल अमाउन्ट अफ एसिड अथवा बेस एडिसन गर्दा पनि त्यसले पिएच भ्यालुलाई चेन्ज गर्न सक्दैन भने त्यसलाई हामीले बफर सोलुसन भन्ने हो। बफर सोलुसन भनेको के रहेछ त? Buffer solution is a solution which resists the change in pH, by the addition of small amount of acid, small amount of acid or base, small amount of acid or के हो? बेस। बुझ्यौ? स्मल अमाउन्ट अफ एसिड अर्थात् बेस एडिसन गर्दा पनि त्यो सोलुसनले पिएच को भ्यालुलाई चेन्ज गर्न सक्दैन भने त्यसलाई हामीले के भन्ने? बफर सोलुसन भन्ने हो। ओके, यसको एन्सर के होला? Which solution are mixed to form a buffer solution भनेको छ। बफर सोलुसन भनेको छ क्या? बफर सोलुसनमा के हुन्छ? विक एसिड प्लस के हुन्छ न त? विक एसिड प्लस के हुन्छ? Salt of its strong base हुन्छ। के हुन्छ न त? कन्सिस्ट अफ, याद गर, consist of solution of weak acid and its के हो त? साल्ट अफ स्ट्रङ बेस हो। यो याद गर। तिमीले मलाई बताउन सक्छौ सबैभन्दा बेस्ट नन, याद गर, एसिडिक बफर सोलुसन के हो भनेर सोध्यो। एसिडिक बफर सोलुसन के हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ न त? एसिडिक बफर सोलुसन के हो न त? एसिडिक बफर के हो न त? Acidic buffer is solution of acetic acid and के हो न त? सोडियम एसिटेट हो, एन्ड सोडियम एसिटेट हो, सोडियम एसिटेट हो। तिमीले याद गर क्या, एसिड बफर सोलुसन भनेको के हो? एसिड बफर सोलुसन भनेको के हो थाहा छ? एसिड बफर सोलुसन भनेको के हो थाहा छ? एसिड बफर सोलुसन भनेको यस्तो solution which consist of, याद गर, solution of weak acid, solution of weak acid, weak acid के हो न त? विक एसिड विथ के हो न त? Weak acid and its salt of के हो न त? Strong base, salt of के हो न त? Strong base. हामीलाई थाहा छ क्या, विक एसिड प्लस के हो? स्ट्रङ बेस हो क्या। विक एसिड प्लस के हो? स्ट्रङ बेस हो। यो याद गर्न पर्यो, बुझ्यौ? आजको हेर त कर कतिको इफेक्टिभ लाग्यो भने त मैले धेरै कुराहरू तिमीहरूलाई सिकाएको छु आजको लेक्चरमा। मिक्स गरेर अझ कर गर्दाखेरि बढी फाइदा हुन्छ जस्तो लाग्यो तिमीहरूलाई, तर मैले हेर्दा यसरी तिमीहरूलाई डिस्कसन गराएँ। बुझिन्छ? केही छ कन्फ्युजन? मिक्स नै गरेर गरौँ है त। ओके, मैले मोल कन्सेप्टको एकचोटि गराइसकेको छु, एकचोटि मोल कन्सेप्टको हेर, एकचोटि भोलि हामीले अर्ग्यानिकबाट गर्ने कि इनअर्ग्यानिकबाट गर्ने तिमीहरूले भन, मैले त्यहीबाट कर गराउने छु। मिक्स गरेर गर्दाखेरि हामीलाई त्यति धेरै टाइम लाग्दैन है त। Okay, thank class, have a good time, stay bye bye, bye bye to all.